एमाले आखिर रूपमा बाहुनको पार्टी हो। मधेस बाहुन यसमा गर्व गर्नु जरुरी छैन, त्यहाँ छैन। मधेसको क्षेत्रीय गर्व गर्नु जरुरी छैन, किनभने त्यहाँ देख्नु हरेक पदाधिकारी, कोही खनाल होला, कोही पौडेल होला, कोही औली होला, कोही तपाईँ हेर्नुहोस्। त्यस कारण माओवादी त्यसबाट अलग छैन। माओवादीको यसलाई अङ्ग्रेजीमा भन्छ डिके, पोलिटिकल डिके, राजनीतिक स्खलनको कारण पनि त्यही हो। त्यहाँ पनि यही कुरा मैले गएर टिकापुरमा भाषण गरेको थिएँ। एकजना यहीँ सहयात्री हुन्छ भाषणको, राजन महतोजी, हामी केन्द्रीय राजन महतोजी गएको थिएँ त्यहाँ भाषण गर्ने, त्यही भनेको थिएँ कि सबभन्दा बढी थारूहरू शहीद भए माओवादी आन्दोलनमा, माओवादी जनयुद्धमा। तर जब दुईटा बाहुन नै प्रधानमन्त्री भए, म यही वर्ड भनेको थिएँ, जब बाहुन प्रधानमन्त्रीदेखि गिरिजाप्रसाद कोइरालादेखि कृष्ण भट्टराईदेखि लिएर मनमोहन अधिकारीदेखि सबै बन्दै आएर थिए, दुईटा बाहुन पुष्पकमल दाहाल, प्रथम कुरा पुष्पकमल दाहाल तपाईँ प्रथम चिन्छु, म पुष्पकमल दाहालको रूपमा चिन्छु, र बाबुराम भट्टराईलाई दुईटा प्रधानमन्त्री बनाउन तपाईँ साहुत किन, थारू किन शहीद भए? प्रश्न यहाँ छ। यो प्रश्न उहाँको लागि जति उपयुक्त छ त्यति मधेस आन्दोलनको नेताहरूको लागि पनि उपयुक्त छ कि कसैको श्रीमतीको सांसद बनाउनलाई, मन्त्री बनाउनुको लागि मधेसी जनता शहीद भए थिएन, मधेसी युवा शहीद भए थिएन। आज मधेसको नाममा अलि भर्खर मैले जानुभयो, म भन्न चाहने तिनटी पार्टी, कोही अशोक राईलाई मन्त्री बनाएर नाउँ भनिदिन्छु, उहाँहरूले घुमाएर भन्नुभयो, कोही अनि पर्मानेन्ट पञ्चायतदेखि बहुदलदेखि गणतन्त्र सभा मन्त्री बने एउटै मान्छे गोल्ड मेडलिस्ट हो, त्यो शरद भण्डारी। र त्यही पार्टीको नेता यहाँ बोलेर जानुहुन्छ कि मेरो पार्टी खाँटी मधेसवादी अहिले सबभन्दा राम्रो मधेसी यही छ। अब त्यो सुन्नु पर्ने, किनभने जबसम्म पार्टीको लोकतान्त्रिकरण हुँदैन, पार्टीको डाइभर्सिफाई हुँदैन, विविधीकरण हुँदैन, तबसम्म देशको विविधता भरिएको समाजले न्याय पाउँदैन। सोसल जस्टिसको नियम छ। एउटा कुरा मलाई बताउनुहोस्, कुन फर्मुला छ कि 63 64मा खोल्यो तमलोपा आस मोहन थारू पार्टी अध्यक्ष पार्टी चेन्ज हुनु हुँदैन, चेन्ज भएन पाप लाग्छ। उपेन्द्र यादवजी पार्टी छोड्नु न, त्यही पार्टीको अध्यक्ष नभएर उपेन्द्र राय महतोजी अर्को पार्टी भए पनि मुक्ति क्रान्तिको भए पनि अध्यक्ष त चलाउनु पर्यो। त्यो कुनै राज्य हुने, त्यसबाट कुनै मुक्ति हुनेवाला छैन, मुक्ति पाउनेवाला छैन। म पोलिटिकल साइन्सको पिएचडी मान्छे बोल्दैछु। कुरा के हो भने यहाँ दोकानमा विश्वास छ, अध्यक्षतामा विश्वास, किनभने देशी शक्ति विदेशी शक्ति दोकानलाई सपोर्ट गर्छ आर्थिक रूपले, त्यो आर्थिक फाइदा हो। किनभने ठुलो फिलोसफरहरूले भनेको छ कि मान्छे आशामा, होपमा, इन्सेन्टिभमा काम गर्छ, किनकि भविष्यमा मलाई आशा छ। त्यो इन्सेन्टिभ कहाँ छ? अध्यक्षलाई छ, सदस्यलाई छैन। त्यस कारणले जबसम्म पार्टीमा यो लोकतान्त्रिकरण हुँदैन, देशको लोकतान्त्रिकरण कसरी हुन्छ? आज माओवादीको अध्यक्ष जम्मा 40 वर्षदेखि अध्यक्ष हो प्रचण्डजी, र बाँचिन्जेल छोड्नुहुन्न, जो ताक्यो त्यो बस्नुहुन्छ। यही कुरा मैले एकजना मधेसका काङ्ग्रेसका आफूलाई स्टलवर्ट भन्नुहुन्थ्यो विमल निधिलाई भनेको थिएँ। एउटा कूटनैतिक नियोगमा भोज चलिरहेको थियो, उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्थ्यो र पार्टीको पनि सभापति हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि दुई चार पैक खाएपछि कि म त देशको सेकेन्ड म्यान पनि यहीँ छु, पार्टीको पनि सेकेन्ड म्यान छु, केही दिनमा देशको फर्स्ट म्यान हुन्छु र देशको पार्टीको पनि फर्स्ट म्यान हुन्छु। मलाई यस्तो कुरा बर्दाश्त हुँदैन। मैले भने कि जुन दिन तपाईँले काङ्ग्रेस एमालेको अध्यक्ष या मुलुकको प्रधानमन्त्री ताक्नुहुन्छ मधेसी भएर, त्यही दिन भस्म हुनुहुन्छ। उहाँ भस्म भइसक्नु भएको छ, अब उहाँको कुनै माइबाप छैन, उहाँको गाउँ घुमेर चाहिँ समानुपातिकको लागि पनि आर्मीको सेन्डल उठाउनु पर्यो। त्यो छतघाटमा तपाईँलाई बताउँछु, त्यो यथार्थ राजनीति अलिक कडवा हुन्छ। मैले भन्न खोजेको